गत फागुनमा सम्पन्न नेपाली कांग्रेसको महासमिति बैठकमा महामन्त्री गगन थापाको सांगठनिक प्रतिवेदनमा अबदेखि चुनावी गठबन्धन नगर्ने विषय उल्लेख थियो। नेतालाई राजनीतिबाट बहिर्गमनका लागि निश्चित समय नै तोक्ने जस्ता विषय अर्का महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक राजनीतिक प्रस्तावमा थियो। महामन्त्री थापाले भने जस्तै गरी नेपाली कांग्रेस हालै सम्पन्न बझाङ र इलामको निर्वाचनमा एक्लै होमियो, तर नतिजा उसको पक्षमा परेन। त्यसमाथि सभापति देउवाले युवाहरूलाई साथ दिएनन्, पार्टी एक्लै हिँडाउन खोजे भनेर आरोप लाग्दै गर्दा इलामका लागि अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई नै चुनावी कमान्डर बनाएर सभापति देउवाले पठाइदिए। तर न त चुनावी कमान्डरको जोर चल्यो न कांग्रेसले कांग्रेसकै उम्मेद्वारलाई मत दिँदै गर्दा चुनावी नतिजा कांग्रेसले आफ्नो पक्षमा पार्न सक्यो। यसले पार्टीभित्र गफ भन्दा पनि काम गर्नुपर्छ भन्ने दुवै महामन्त्रीलाई पाठ सिकाइदिएको छ उक्त निर्वाचनले। त्यसो त छोटो समय स्वास्थ्य मन्त्री हुँदा कांग्रेस महामन्त्री गगन थापाले थुप्रै राम्रा कामहरू गरेका थिए। गरिब, असहाय, विपन्न बिरामीलाई प्रत्येक अस्पतालको शय्या क्षमताको 10% शय्या छुट्याएर निशुल्क उपचार गराउनुपर्ने, स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति सम्बन्धी मापदण्ड पालना उनले सुरु गराएका थिए। अहिले काठमाडौँ महानगरका मेयर बालेन शाहले त्यही नियमलाई टेकेर महानगरभित्र रहेका अस्पतालबाट उक्त सुविधा उपलब्ध गराउने घोषणा गरेका छन्। तर पदमा रहँदा गरेका उनका कामहरूको प्रशंसा हुन सट्टो अहिले उनी आलोचनाको शिकार हुने गरेका छन्। विरोधीहरूले उनको चर्को आलोचना गर्न थालेका छन्। त्यसो त उनले निर्वाचन सकिएपछि कुनै खाले सार्वजनिक अभिव्यक्ति समेत दिएका छैनन्। अझ अहिले तामझामका साथ सकिएको महासमिति बैठकका निर्णयहरू समेत अल्पत्र जस्तै हुँदा पार्टी पंक्तिभित्र समेत उनको आलोचना हुने गरेको छ। फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा बसेको बैठकले प्राप्त सुझावका आधारमा केन्द्रीय कार्य समितिले परिमार्जन गरेर अन्तिम रूप दिने गरी टुङ्ग्याएको थियो। महासमिति बैठकले सांगठनिक संरचनागत सुधार गर्ने निर्णय गरेको थियो। तर अहिले कांग्रेस अलमलमा परेको देखिन्छ। दुवै महामन्त्रीको प्रतिवेदनमा पार्टीको संस्थागत लाइनभन्दा फरक आशय आएपछि देखिएको समेत कतिपय नेताहरूको तर्क छ। त्यसो त विधि पद्धति प्रजातान्त्रिक मूल्य मान्यता स्थापित गर्न होस् वा हिजो सँगै लडेका, जेल बसेका, कुटाई खाएका, घर परिवार, पढाइ, व्यवसाय सबै छाडेर पार्टीमा काम गरेका हजारौं नेतालाई सम्झन समेत कांग्रेसले नसकेको तथा युवा महामन्त्रीहरूको समेत प्रभावकारी भूमिका हुन नसकेको कांग्रेस वृत्तभित्रै चर्चा हुने गरेको छ। युवाहरूको हातमा कांग्रेसको नेतृत्व हुनुपर्ने, युवाहरूको नेतृत्वले कांग्रेसलाई रूपान्तरण गर्ने भन्दै अभियान चलाएका महामन्त्रीहरूको कार्यक्षमता समेत प्रभावकारी हुन नसक्दा कांग्रेसभित्र सभापति देउवा र नेता डाक्टर शेखर कोइराला नै प्रभावशाली देखिएका छन्।